बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
Explosion! Explosion Energy Drink.
ल हेर, बिहानको 10 बजिसक्यो, यतिखेर अर्का छोराहरू चाहिँ पैसा खुइ खुइ चाहिँ छाप्दै होलान्। हाम्रो छोरो 22-25 को लट्ठु चाहिँ म्युजिकको तालमा मस्त भइरहेछ। ए लट्ठु,
के गराउनु भएको बिहानै बिहानै?
के गरी बस्यो? यसो के काम गरे हुँदैन?
त्यही त गरिरहेको छु त बा।
ल त्यही त गरिरह भन्छ, के काम गरेछ तैँले अहिलेसम्म?
ए यो इङ्ग्लिस गीत सुन्ने, जानुस्।
ल उल्टो मलाई पो थर्काउँछ बा, यो मान्छे त कस्तो रहेछ।
डिस्टर्ब नगर्नुहोस् मलाई।
ल उल्टो मलाई पो थर्काउँछ लट्ठुले। ल
बाबु, ए बाबु, नुन ल्याउनु न, नुन सिद्धेछ के, लिनु पैसा। के भएको? ए बाबु, ए बाबु, नुन सिद्धेछ, नुन लिएर आउनु।
के
रतन दाई, आज त कलेज गइनस्?
के
अरे तेरो टाउको के, त आज कलेज गइनस् भने?
त गइस् नि, भइगयो नि, कि डेटिङ भ्याएर आइस्?
के रे के रे के रे, अझ त उल्टो मलाई भन्छस्? तँलाई त म नि छोडी।
होइन ए कान्छो, तँलाई अघि नै भाउजूले नुन लिएर आ भनेर पठाएकी होइन भने? भात तरकारी सबै पाकिसक्यो, नुन हाल्न बाँकी छ। होइन के भएको छ, कुन धुनमा छ के यो त? जति भने पनि होइन। ए कान्छो, तैँले सुनिनस्? होइन के भएको हँ त? त्यति बेलादेखि भनेको। ल ल
ए आमा पनि।
ल ल, ओइ ओइ ओइ, पैसा लिएर जा, त्यसै आउँछ। सुन, छिटो आइज। हेत्तेरिका, सबैलाई भोक लाग्ने बेला भइसक्यो, खानाको लागि कराउने बेला भइसक्यो। यस बेला चाहिँ नुन छैन। अघि भनेको के तालका मान्छे होला नि घरका मान्छे पनि।
ए साहुजी सुनिदिनुहोस् त।
होइन, के भयो तँलाई? हँ,
ए के के भने खुरुक्क सुनिदिनुहोस् न।
होइन, कसले पठायो तँलाई सुन किन्न?
आमाले अरू कसले पठाउँछ?
25 रुपियाँले सुन त के, सुनको रङको पित्तल नै आउँदैन।
ए नजिस्किनु न, खुरुक्क दिनुहोस् न।
तेरीमा फटक 25 रुपियाँले त पसलमा सुन किन्न आउने, उहाँ गएर जा, किराना पसलमा गएर 25 रुपियाँको नुन आउँछ, नुन लिएर जा त। वाइ वार
ए नजिस्किनु न सर, खुरुक्क दिनुहोस्।
गइहाल्यो भने सुन्नुहोस् तैँले।
ए के हो के हो?
25 रुपियाँले सुन किन्न आउने मान्छेहरू, मान्छेको बिहान बिहानै बोनी नि बिगारिदियो।
अरे ओ रतन भाइ,
ओहो नमस्कार हजुर।
नमस्कार नमस्कार। अरे ओ रतन भाइ, तिमी किन एक्लै बाटोमा हल्ली हल्ली हिँडेको छ?
ए होइन सर, म त्यो तपाईँहरू दुईजनालाई हेरेर रमाएको सर।
हाँ, त हामी दुवैले हेरेर हल्लिया छ, त हाम्रो बेटीले मात्रै हेरेर हल्लेको त होइन नि।
हुँदै होइन सर, होइन होइन।
त ओ छ भने ठिक छ, जाऊ जाऊ।
मामु खाना पस्किनुहोस् त, भोक लागिसक्यो। छिटो नबनाए कस्तो भोक लागिसक्यो।
दाल भात तरकारी सबै रेडी भएको, तर के गर्नु नुन नभएको दिउँ।
ल किन झुटो पऱ्यो क्या हामीलाई?
ए बुवा पनि कहिले हामीले पकाएको दाल भात तरकारीमा जुठो हाल्ने गरेको छौँ र?
दाल र तरकारी त पाकी नै सक्यो नि, नुन सकिरहेछ क्या। लिएर न जा भनेर रतनलाई पठाएको, घन्टौँ भइसक्यो मान्छे बेपत्ता।
तिम्रै कान्छो छोरो के अरे, तिमीले पुल पिलाएर बिगार त हो नि।
त्यसो भए ड्याडी त्यो तलको गाडी बनाउनेलाई दिउँ न त हाम्रो रतन दाईलाई।
किन
बिग्रेको भन्नुभएको होइन त, त्यो मिस्त्रीले हाम्रो रतन दाईलाई ठोकठाक गरेर बनाइहाल्छ नि।
नगर? बरु त्यो तल कोठा भाँडा पर्नेसँग नुन अलिकति मारेर जाऊ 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 छोरी जाऊ।
हस्
परेको छैन परेको छैन, भोलि त्यही न्युमा भाडा दिन विशेष गर्छ नि, थाहा पाउनुहुन्छ। ओइ फेरि त बाउकी प्यारी फेरि खुरुक्क जानेछ नि नुन सापट लिनलाई। हेर न त्यहाँ
ए छोरी यसको कुरा नसुन क्या, जाऊ नुन लिएर मारेर जाऊ जाऊ।
हस्।
यी बाउ छोरी त के भन्ने होला।
ओ रतन, कता हो ब्रो यो पाउडर बोकेर?
क्या बोर भयो नि ब्रो आज त यार।
के बोर भयो बोर भयो भन्छ? भन्न मलाई, त्यो बोरलाई म रोमान्टिक मोडमा चेन्ज गरिदिन्छु। ब्रेन छैन, छ मेरो ब्रेन।
हो त बोर त भइहाल्यो नि। मामुले नाथे 25 रुपियाँ दिएर सुन किन्न पठाउनु भएको रहेछ स्वादैको, बोर त भइहाल्यो नि।
ओ नो, 25 रुपियाँको सुन।
हो त त्यही 25को सुन किन्न त्यो सुन पसले दया दाइकोमा गएको, गिद्दी खायो नि त्यो बुढोले त मेरो। के गर्नु, मेरो पालो पनि झोकैले ए 25को यो नुनको प्याकेट लिएर आयो।
ओके नो प्रब्लम, ठिकै छ। भरे मलाई भेट, तेरो मेरो कुरा छ, सी कुरा छ क्या। Okay bro, okay bye, see you.
okay see.
ओए भीम, यो सियो भन्ने चाहिँ के हो फेरि?
ब्रेन घुमान यार, ब्रेन छैन। सी कुरो भनेको हाम्रो सेपरेट कुरो क्या ब्रो।
ए मामु पनि नाथे 25 रुपियाँ दिएर सुन किनेर ल्या भन्ने मलाई, ए लिनुहोस् तपाईँको सुन। ए क्या बेइज्जत भयो मेरो त्यो सुन पसले दया दाइले गर्दाखेरि। मेरो पालो पनि ए त्यो झोकैले यो नुनको प्याकेट किनेर ल्याइदिए। ए बाबुजु तपाईँ किन हाँस्या? मेरो बेइज्जत भएको खुसीमा दाई खाडीमा तपाईँ यहाँ हाँस्नुहोस् हाँस्नुहोस्, मजाले हाँस्नुहोस्। खुरुक्क भात ल्याउनुहोस् यहाँ, भोक लागिसक्यो, मर्नै छ नि यहाँ बेटा, कुदकुदी खेल्नु मुसाले, दिनुहोस् खुरुक्क। अनि चाहिँ किन हाँस्या नि?
तेरो ताल देखेर हाँसेको म चाहिँ। ल ल ल खा,
मिठो माने खा। ल खा खा छिटो खा, हेरौँ त म पनि।
नुन है नुन कस्तो
त्यही नुन नभएर त दाल तरकारीमा हाल्नु पर्यो भनेर किन्न पठाएको, ऊ त 25 रुपियाँ लिएर सुन पो किन्न गएछ। हेर बेजत।
ल सुनै सुन्नुभयो अरे, अनि 25 रुपियाँले सुन आउँछ कि आउँदैन भनेर विचार गर्नु पर्दैन?
केही होइन मामु, सधैँभरि यसले कानमा इयरफोन लाउँछ नि, भैँसीको नाकमा नथी लाए जस्तो, त्यसकै परिणाम हो यो।
तँ बढी नखरा, अहिले त भात खाने थुतुनो सुतुनो बिगारिदिउँला नि फेरि। ए बा, तपाईँ चाहिँ के हा गरेर बसिरहेको, खुरुक्क भात खानुहोस् न, घाँटी अड्केला फेरि।
Explosion. Explosion energy drink.
हेर दाजु, आज जागिर चाहिँ मैले जसरी पनि खोज्नुपर्छ नि।
जागिरमा थुपारेर राखिदिएछ र खोज्नलाई।
हेर न यसको बुद्धि, ट्राई त गर्न बा मिलिहाल्छ कि।
ओए रतन, कहाँ हिँड्यो त?
यो बहिनीसँग यसो बजार काम छ क्या?
यति ठुली बहिनीको साथमा हिँड्नु हुँदैन, ब्रेन लगा न, ब्रेन छैन तेरो।
ओइ के हुन्छ?
चिनेको मान्छेले त दाजु बहिनी भन्छन्, नचिनेको मान्छेले आरोप लगाउँछन् क्या।
ओइ के भन्छ यो?
ए रुगु पनि, अब चिनेको मान्छेले पो तिमीहरू दुईजनालाई दाजु बहिनी भन्छ, नचिनेको मान्छेले नाना किसिम सोच्दैन। ब्रेन लगाउ न, ब्रेन छैन तिम्रो।
यो मान्छे आफू जस्तो छ नि, अर्कालाई पनि त्यस्तै सोध्छ। यस्ताको कुरा के सुन्नु? हिँड दाजु।
ए पख न रुकु, ए तेरिका।
रुकु सुन न, तँ यसो गर, तँ जाँदै गर, म आउँदै गर्छु नि त है।
के भन्छ यो?
यसले भनेको ठिक हो, तिमी जाऊ, यसको र मेरो काम छ, जाऊ न तिमी।
ए बिचमा आएर मलाई चाहिँ एक्लै बनायो। ओइ दाजु छिटो आइज नि फेरि।
जाऊ जाऊ।
ल भन भीमे, के काम छ?
ए तँकोमा लुडो छ होइन?
लुडो छ किन?
तेरै घरमा बसेर तर म खेल्नका लागि के?
ए वाइया, यति बेला लुडो खेल्न पो भन्दो रहेछ, अनि त्यो पनि सित्तैमा होला है। तँसँग सुको हुनु पनि त पऱ्यो नि गोजीमा।
सित्तैमा होइन ब्रो, पैसामा। मैले जितेँ भने प्रत्येक गेमको 10 रुपियाँ दे, र तैँले जितिस् भने प्रत्येक गेमको 100 रुपियाँ दिन्छु। 100 रुपिस सोलिड हुन्छ ब्रो।
ए तैँले बढ्ने फुर्ती लाइस्, तँसँग पैसा छ छ छ भन त ल, छ? ल जाउँ हिँड, आज तेरो सब पैसा खाइदिन्छु, हिँड। ए हेर भीमे, आज चाहिँ त कङ्गाल हुने भइस् बुझिस्, खाने त मैले हो।
नो प्रब्लम, तैँले नै खा, मसँग आज टन्नै पैसा छ।
त्यसो भए सुन, तँ यहीँ बस्दै गर, म लिएर आउँछु लुडो, बुझिस्?
ल ल जा छिटो।
तपाईँले भनेर हुन्छ भने सबैजनाको कुरा सुन्ने होइन, मैले जे भने त्यही मान्नु नि।
होइन, कति कति गर्छ, कति कति गर्छ?
कहाँ गएछ?
होइन के भुलिस्, बहिनीसँग गएको मान्छे त यति छिटो किन आएको? तैँले के खोज्या भने त्यसरी?
यो लुडो कहाँ गएछ मुवा? लुडो चाहियो।
ल कोहीलाई के धन्ना, कोहीलाई के धन्ना, घर ज्वाइँलाई खाना धन्ना। होइन लुडो चाहिँ तँलाई किन चाहियो?
पैसा कमाउनु पर्यो क्या मुवा, पैसो चाहिएन।
होइन, कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, अनि यसलाई चाहिँ लुडो खेल्ने चाहिँ धन्दा पलाएछ भए।
चुप लाग्नुहोस् तपाईँ। होइन एक गदा, तँलाई किन चाहियो लुडो? के गर्न चाहियो लुडो? यो टोलभरिमा तँ जस्तो काम नभएको आबा को छ र? कोसँग लुडो खेल्छस् त? के तालको रहेछ।
काम नभएको भनेर नहेर्नुहोस् मुवा, अब म पैसो कमाएर देखाइदिन्छु, पैसो, बुझ्नुभयो?
कमाइस् पैसो।
चान्चुने मान्छे हो म।
ए हो र बाबु, त्यसरी लुडो खेल्दा पैसा कमाइन्छ भने त म पनि खेल्छु नि बसेर लुडो तपाईँसँग के पैसा कमाउन के पैसा।
है मामु?
तपाईँले त हारे पनि दिनु पर्यो नि, गेमै पछि सयका सय। अनुहार हेर्दाखेरि त्यो चियामा झिङ्गा पऱ्यो निचोरेर खानुहुन्छ जस्तो छ। तपाईँले 100 रुपियाँ दिनुहुन्छ, छुच्ची भाउजू।
ए नजिस्किनु न बाबु, दाइ आएपछि भनिदिन्छु अनि थाहा।
होइन, गेमै पछि 100 भनेको के हो? कसले दिन्छ तँलाई लुडो खेलेर चाहिँ गेमै पछि 100?
त्यो भीमेले, त्यो भीमसँग टन्नै पैसा रहेछ क्या, लुडो खेलौँ, अब उसले जिते चाहिँ मैले उसलाई 10 दिए पुग्ने रे, अब मैले जिते चाहिँ उसले मलाई गेमै पछि 100का 100 दिन्छ अरे। अब म पनि चाहन्छु मान्छे कहाँ हो र? अब लुडोमा हारेको असल रेकर्ड छैन, यसरी खाइन्छ उसरी खाइन्छ। त्यही भएर त मैले त्यो रुकुलाई एक्लै पठाएर यहाँ लुडो खेली पैसा कमाउनु बसेको, बुझ्नुभयो त?
ल त्यसो भए तेरो भीमको चाहिँ लुडो खेलको निर्णायक मण्डलमा हामी बस्छौँ।
ए हो, त्यसो भए त झन् मजा आउने हो।
बल्ल ठिक हुने भयो।
ए कति बेर लाग्यो ल्यास लुडो?
ल्याएँ।
ल जाऊ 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 जाऊ।
आजको हाम्रो यो लुडो गेमको निर्णायक, रेफ्री, दर्शक सबै उनी भयो नि।
को त्यो?
हामी हौँ, हामी तिमीहरूको लुडो गेमको निर्णायक र दर्शक र रेफ्री हामी हौँ।
होइन भीमे फटा, तँलाई यो लुडो खेल्ने पैसा चाहिँ कहाँबाट आयो?
ए काकी तपाईँ पनि, तपाईँहरू आँप खानुहोस् न, कुन ठाउँमा फलेको कुन रुखमा फलेको किन चाहियो तपाईँहरूलाई? यो सप्तरीको पनि हुनसक्छ या बाँके बर्दियाको पनि हुनसक्छ। ब्रेन लगाउनु न, ब्रेन छैन काकी?
हो, एक दुईवटा आँप त हामीले माथि गमलामा पनि फलाएको थियौँ। यसपालि चाहिँ किराले खाएर के भो के भो है मामु? पोहोर त तिन तिनवटा आँप फलाएको थियो है बुवा?
नगर। हो, त्यो तपाईँको छटको गमलाको पनि हुनसक्छ। भाउजूले ठिक कुरा गर्नुभयो, राइट भाउजू।
ए बात मारेर छोडौ, गेम चालु गरौँ छिटो।
ए छिटो।
ल ल सुरु गर सुरु गर, हेरौँ न तिमीहरू गेम कस्तो भयो।
ल
ल सुरु गर न त, हेरौँ तिमीहरू 100 रुपियाँवाला जित्छ कि 10 रुपियाँवाला जित्छ।
त्यो भने के?
त्यो भनेको लुडो गेम हो क्या, लुडो गेम।
ए
ल ल खेलौँ खेलौँ।
ए काकी पनि ब्रेन लगाउनुहोस् न, ब्रेन छैन।
साह्रैको ल
ल भाइ सुरु गर।
कुन खेल्छस् त?
ल म रातो खेल्छु, त के खेल्छस् भन्।
म यो खेल्छु। ल निलो।
ल खेल, ल लगा।
त रुकु नानी, त तिमी कहाँबाट आएछ?
म त घरबाटै आएको, तर किन र रामलाल सर?
त तिमीले आज ऊ भीमलाई देख्यौ? उही भीम क्या हाम्रो टोलको ऊ फटा भीम छ नि।
मैले चिने त।
पहिला भन न, तिमीले देख्यौ देखेनौ?
त्यो भीम खराब सधैँ जे भए पनि हाम्रै टोलको मान्छे हो। त्यसलाई पक्राउनलाई मैले किन पुलिसलाई सहयोग गर्ने?
हे नानी, प्रहरी हाम्रो साथी, तिमीलाई थाहा छैन? प्रहरीलाई सहयोग गर्ने त नागरिकको कर्तव्य हो नि।
त्यो त मलाई पनि थाहा छ, तर किन के को लागि हो त्यो त मलाई भन्नु पर्यो नि सर। त्यो भीम म आखिर रामलाल सरले पढाएकै स्टुडेन्ट हो क्या अरे? त्यसैले सर त्यो भीमले के गर्यो भन्ने कुरा त मलाई पनि थाहा हुनु पर्यो नि, के मैले थाहा पाउनुहुन्न?
त्यो हामीलाई गर्व छ, हामीले पढाएको केटाकेटी यति ठुलो बुद्धिमानी भएछ भन्ने। त्यो ऊ भीमलाई हामी किन खोजेको छ? त्यो भीम अघि भर्खरै हाम्रो कोठामा आएको थियो, त्यसपछि
नमस्कार sir, good morning, may I come sir?
ओ Bhim तिमी त कम कम। ओ भीम त बस बस।
Thank you sir.
Any problem boy?
अरे सर प्रब्लम नै प्रब्लम नि, हजुरको सहयोगमा ब्याचलर पास गरेँ, जागिर खानु गएको जागिरको जब पनि छैन, अनि भएन त प्रब्लम नै प्रब्लम।
म त अघिदेखि को आइरहेछ भनिरहेको थिएँ। भीमे तिमी किन आइरहेछ? काम छैन तिम्रो?
म मेरो आफ्नै सरलाई भेट्नु पो आएको त। बरु खुवाउँछौ भने एक कप चिया खाऊ आफ्नै सम्झेर, नत्र पनि जाऊ। सरी, यो त साँच्चै तिम्रै घर पो त है, एकछिनपछि मै जान्छु है सर।
त्यो बनाइदेऊ नि त छोरी एक कप चिया। ना ना त दुई कप बनाऊ, म पनि खाइहाल्छु।
हस्।
त के गर्छौ भीम, पपुलेसन बढेको बढै छ, त मौका कहीँ छैन। ऊ नेता लोग कमाएछ त ऊ बहुत आफै रमाएछ, त जनता के कौन पूछे?
त्यही त सर, बरु कसरी भन्नु, बरु सर आज मलाई 100 रुपियाँ दिनु पर्यो, भोलि रिटर्न हुने गरी सर।
100 रुपियाँ त किन चाहियो तिमीलाई 100 रुपियाँ?
अब सरलाई नै ढाँटे, अरू कसलाई सत्य कुरो बोल्नु र? एउटा केटीसँग डेटिङ छ के सर, हाफ हाफ मोमो यसो खाउँ कि भनेर।
भीम, तिमी सुध्रनेवाला छैनौ। त यस्तो मान्छे त हरेक साल ऊ जाँचमा तिमी कसरी पास हुन्थ्यौ?
सर त्यो त अब सरको विषयमा त सिधै पास, अरू सरको विषयमा चाहिँ चिट चोर्थे सर।
र तिम्रो यस्तै रमाइलो कुराले त हामी पनि पट्टिहाल्छ। त हामी केटी भएको भए तिमीसँग हामी धेरैचोटि डेटिङ गइहाल्थ्यौँ।
हुन्थ्यो सर। ए हुँदैन थियो सर, हुँदैन थियो।
किन त म राम्री हुने थिएन र?
होइन सर, हजुर केटी भएको भए राम्री नै हुनुहुन्थ्यो होला नि, काली हिस्सी परेकी, त्यही पनि उमेरमा त आन्टी भन्न सुहाउँथ्यो नि सर।
त बडा मजा गर्छ। त पख, त हाम्रो बेटीले चाय किन ल्याएन म हेरेर आउँछ। यहीँ बसिराख फेरि। त रुक है, तिम्रो कुराले। अरे बापरे बापरे, हाम्रो पर्स गायब भएछ।
के भएछ बाबु?
अरे हाम्रो पर्स उहाँ राखेको थियो, वहीँ चाहिँ गायब भएछ।
अनि भीम?
त उही भीम हाम्रो पर्स लगायो हुनुपर्छ। त ल।
चोर भीम?
अरे बापरे बापरे, हाम्रो पर्स चोरेर लाने हिम्मत गरेछ त त्यसले।
त्यो मान्छे आउँछ कि मेरो कन्सिरीको रौँ ठाडो भइहाल्छ। आउनु पर्ने नै छैन, बेकार आइरहन्छ।
तिमी चिन्ता नगर छोरी, हामी त्यसलाई जसरी हुन्छ पत्ता लगाउँछ। ऊ हाम्रै टोलको छ। कहाँ जलोस् मछली हाम्रै डढिया। सर पख्नुहोस् पख्नुहोस्।
ए रामलाल सर, के भयो त्यस्तो? किन हतारिनु भएको?
पहाडी एउटा उखान छ नि, त ढुङ्गा खोज्दा देउता मिल्यो भने हो, हामीलाई आज उही भएछ। त एउटा फटाले हाम्रो पर्स चोरेर भागेछ। त उसलाई पक्रनलाई हामी कसको साथ लिउँ भनेर हामी खोजिरहेको थियौँ। त तपाईँहरू भेट भयो, तपाईँहरूले हामीले सहयोग गर्नु पर्यो।
अपराधीको काल, नाम मेरो हवलदार दाल। तपाईँको पर्स चोरेर भाग्ने को त हो भन्नुहोस् त?
त्यो हामी चिनेको छ उसलाई।
Explosion. Explosion energy drink.
फेरि खेल त, ल फेरि जित्यो।
ए मोरा 100 रुपियाँ
आज धेरै अलस छ, आज धेरै अलस छ आज।
दिन्छु, दिइहाल्छु नि,
खेल्छ छोराले, राम्रै खेल्दो रहेछ।
खेलिहाल्छ नि यत्रो ब्रेन लगाएर।
छिटो न छिटो
पशुपति पशुपति जाने हो भिमे।
आहा 200।
ल चाल चाल फेरि चाल चाल।
फेरि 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 खेल, फेरि अलस छ।
जा भिमे जा, त पशुपति जा अब कटौरा लिएर।
आयो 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 आयो, पोटा आयो पोटा,
चाले भिमे चाले,
जित्यो जित्यो, ल ल जित्यो, हामीले जित्यो यार।
हेर्दै जाऊ हेर्दै जाऊ, खानी बोल्छु
केही छैन,
100 रुपियाँ लिनु पर्यो, 100 रुपियाँ दिनु पर्यो। ल ल्याऊ ल्याऊ ल्याऊ।
निकाल।
ल
ल बुझिस्?
बुझे तेरो ब्रान्ड।
त्यो हाम्रो हातमा चिया, त्यो टेबलबाट पर्स गायब, त कसले चोरेर लगिहालेछ?
ए कुरा त्यसो पो हो। पहिला सर हाम्रो घरमा गएर हाम्रो दाइलाई सोधौँ, त्यसपछि त्यो कहाँ रहेछ पत्ता लाग्छ। बरु जाउँ छिटो जाउँ।
फेरि हारो।
फेरि आयो बाबु, ल 100 रुपियाँ फेरि जित्छ बाबु। आज हाम्रो बाबुले जित्छ क्या धेरै आज, मलाई थाहा छ।
दिइहाल्छु नि काका, आखिर यसलाई दिनै पर्ने हो। भर्खर 300 त जित्दैछ, आखिर यसले पनि त 10 रुपियाँ त देला नि त।
छिटो न छिटो मम्मी, भरे त बाबुले टन्न तरकारी किन्नलाई पैसा पुग्यो।
ल
तरकारी चाहिँ खसीकै होला होइन? अर्काको पैसामा हार्न त मजा आउँछ होइन?
कस्तो अचम्मको तिमी, रामलाल सरको घरमा गएर उहाँकै पर्स चोरेर ल्याउने, कहीँ नभएको फटा।
मेरो पर्स चोरेर ल्याएछ यो भीमले। खसीको मासु किनेर खान पुग्ने गरेर हार्छ यसले आज। यसको के जान्छ? त जान्छ त हाम्रो जान्छ। फटा कहाँको।
ए मेरो पर्स पनि ठ्याक्कै यस्तै छ, तर घरमा।
एक किसिमले ठिक गरिस् तैँले। तँ जस्ताले चोरेर नल्याए हामी कसलाई समाएर लानु?
हो सर, धेरै दिन भयो हामीले चोर्साउन नपाएको, आजै मौका पर्यो है।
परिस केटा त आज फन्दामा।
ए म त सरको घरमा 100 रुपियाँ माग्न गएको, पर्समै उठाएर लिएर आएछु, झुकेर मात्रै हो, नत्र भने कहाँ सरको पर्स चोर्ने म हिम्मत गर्छु त। लिनुहोस् सर, सबै ठिकै छ, जम्मा 300 रुपियाँ मात्रै कम छ, त्यही पनि यसले गर्दाखेरि, नत्र भने सोध्नुहोस् त।
यो भने के? हेत्तेरिका, हामी यत्रो बेरसम्म खैला बेला मात्रै गर्दै थियौँ त।
हो खैला बैला।